देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हाम्रो बिनी भ्लग्स समस्त परिवारबाट एकदमै ह्याप्पी दसैँ भन्न चाहन्छु। सबैजनालाई सम्झना छ, अब म उपस्थित हुन नपाए पनि, तपाईँहरूसँग भेटघाट नभए पनि एकदमै मनैबाट हरेकजना सम्झिएको छु, जो जो हुनुहुन्छ मसँग नजिक क्लोज है, एकदमै happy Dashain. So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै अनि धेरै नै धेरै नै खुसी छु, किनभने अब आज दसैँको सबभन्दा मेन दिन टिकाको दिन। अब दुर्गा भगवान्लाई पूजा सधैँ दसैँभरि नै गर्छन् भने पूजा त यस मेन दिन चाहिँ अब आज टिकाको दिन रहेको छ। अब हिजोको भ्लग हेरिहाल्नु भयो होला, हिजो हामीले यस कपालहरू काट्न त बाँकी अब सबै कामहरू गरेका थियौँ। अब आज भनेको ठ्याक्क टिका लाउनु पर्ने हुन्छ हामीले। अब मैले कपाल काटेको देखेको थिएँ नि, कपाल यस्तो छ नयाँ लुक्स। अनि अब आज बिहानदेखि नै हामी हिँडे हिँड्ने छौँ। म झन् बाहिर कता कता के के लिन लिन गएँ गएँ, भर्खरै अलि फ्री टाइम भएर नुहाइधुवाइ कार्यक्रम पनि सकाइयो। अब भनेको नयाँ लुगा लाएर अब साइत पनि आउँदैछ। यसपालिको साइत 11 बजेर 36 मिनट रहेछ, अहिले 10:30 हुँदैछ। अब टाइम 1 घन्टा बाँकी हुनाले अब तयारीहरू हुँदैछ। बहिनीहरू सबैजना कपडाहरू लगाइरहनु भएको छ, म पनि कपडा लाउनु पर्ने हुन्छ। योभन्दा अगाडि यसो बिहानको चिया खाउँ न त, बिहानदेखि नै यतिकै हिँडे हिँडे भएर हाम्रो भर्खरै गुड मर्निङ भएको छ। तपाईँहरू कसरी मनाइरहनु भएको छ? अब यो भिडियो आइपुग्दाखेरि त, तपाईँहरूबाट आइपुग्दाखेरि त यो दसैँ सकिसकेको हुन्छ, जो टिका सकिसकेको हुन्छ। अब अनि अहिले बनाएर अहिले हाल्न त मिल्दैन नि साथीहरू, अनि दिउँसभरि खिच्नु पऱ्यो अनि हाल्नु पऱ्यो, मेहनत छ नि, गाह्रो छ नि। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा अब हिन्दू धर्मावलम्बीहरूलाई सम्पूर्णमा मबाट अथवा हाम्रो बिनी भ्लग्स समस्त परिवारबाट एकदमै ह्याप्पी दसैँ भन्न चाहन्छु। अब तपाईँहरूको यो दसैँ एकदमै सभ्य र भव्य बवाले होस् भन्दै अब हामी यहाँबाट दसैँको माहौल तातिँदैछ। अब सबै कामहरू गर्दै हुनुहुन्छ, अब भित्रको कामहरू पूजासुजा गरिसक्यौँ। अब कपडा लाउने, मेकअप सेकअप है, के के हुन्छ के के हुन्छ अनि भेट्नुपर्छ ल।
दिल किसी का टूटे चाहे कोई मुझसे रूठे, मैं तो खेलूंगी, मैं तो छेड़ूंगी, मैं तो खेलूंगी, मैं तो छेड़ूंगी, बिंदिया चमकेगी।
ल साथीहरू, अब टिकाको ठ्याक्कै सायद हुन आँटिसक्यो। अब हामी एकछिन फोटोसुटको लागि आएको थियौँ। अब टिका लाउनुभन्दा अगाडि अब मेरो ड्रेसको कुरा गर्दाखेरि अब यो त यो ज्याकेट चाहिँ अहिले पछि देखाउँला होइन, पहिला अब टी सर्ट। अब हामी केटा मान्छेले त के लाउँछ हौ, अब कोही ब्यागी स्यागी मलाई त्यस्तो इन्ट्रेस्ट नलाग्ने कुरा हो। अब सिम्पल टी सर्ट अनि प्यान्ट छ अनि जुत्ता छ र अनि यो ज्याकेट छ। अनि मेरो आउटफिट खोइ क्यामेरासम्म ल मेरो आउटफिट देखाइदिउँ। ओ यहाँ एउटा साइडमा मात्रै आउला होला ल, ल देखिरहेन म यस्तो मेरो आउटफिट अनि यो ज्याकेट है।
देखिए राम्रो।
ए ल यस्तो ल छ लुगा मेरो यसपालिको दसैँको लुगा।
ल भान्जो बक राम्रो देखिन्छ, भान्जो बक राम्रो देखिन्छ झन्।
भाइ हाँसे हजुर खोइ ल भाइ र म बसौँ छिटो। ए यस्तो गर्ने भाइ, यस्तो गुड, यो औँला माथि निकाल्ने हो, यता के देखिन्थ्यो। ल अब हामी टिका लाउँछौँ, अब टिकाभित्रको कार्यक्रमहरू देखाउँ है त। ए ल साथीहरू, अब हाम्रो टिका कार्यक्रम सुरु भइसकेको छ। अब कति 36 मिनटमा थियो, 36मा, अहिले 40 हुँदा आइसक्यो। अब मजाले सुरु भइसक्यो दसैँको टिका। ल
नवदुर्गाको यसपालि टिको यो रोग सोग सबै हरण सब बाहिर फ्याँक्दो र हामीले
देखेनौ?
सुख शान्त होस् राम्रोसँगले मलाई पाल्नु राम्रो होस्, सुख होस्, दुःख नहोस्।
सानो साउन्ड कपिराइट लाग्छ।
सोझा काम आटा काम पुगोस्।
यहाँ कता कता बसेर लाउनुपर्छ दाहिने देब्रे।
पूजा पनि छ, राम्रो छ, राम्रोसँगले ज्ञानी हुनु।
बस न त, यहाँ बस नि त, यहाँ बस।
ल साथीहरू, हाम्रो टिका लाउने कार्यक्रम सकिसकेको छ। अब लगाइयो यसपालिको दसैँ तपाईँहरूले कसरी मनाउनु भयो मजाले let me in the comment. अनि अब खाना खानुपर्छ, खानाहरू अब के के छ व्यवस्था हान्नुपर्छ। खोइ त्यसोमा त भाइलाई टिका लगाइदिउँ त, सोमा त नाम उसलाई फुचीलाई टिका लगाइदिउँ म। ल आइन्द्र दसुते, धेरै नसुते, अलिकति राति कोही आउँदाखेरि भडाङ डुडुङ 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 गरे। अँ हेर न भाइ, खोइ तिम्रो टिकै बस्दैन यार तिम्रोमा त। ल अलिकति धेरै धेरै नडुले। ल तिमी भित्रै बस्यो अहिलेलाई। ल अलिक मासु सासु टन्नै खाएँ, अलिक ज्यान बढाएँ। टिका लाउने कार्यक्रम सकिसकेको छ। अब घरमै जब जो जो हुनुहुन्छ हामी सबैजना मजाले टिका लायौँ। अब भनेको मामा हुनुहुन्छ यहाँ तलपट्टि, हाम्रो घरभन्दा अलिकति तलपट्टि मामा माइजू हजुरबा हजुरआमा, मामा माइजू त हुनुहुन्न अहिले, मामा एउटा मामा माइजू विदेश हुनुहुन्छ, एउटा मामा माइजू एउटा मामाले बिहे नै गर्नु भएको छैन। आन्टीहरू हजुरबा हजुरआमाहरू हुनुहुन्छ, त्यहाँ गएर टिका लाउनु पर्ने हुन्छ हामीले। सबैजना अगाडि लागिसके, म चाहिँ यहाँ पछाडि ब्याग भिरेर अब कोसे लग्नुपर्छ क्या हाम्रो चाहिँ। अब तपाईँहरूकोतिर कस्तो हुन्छ, अब बाहुन छेत्रीमा त यस्तै हुन्छ, कोसे लग्ने टक्क टिका थाप्ने आशीर्वाद थाप्ने हुन्छ।
यता आएर बस्नु पर्ने नि, जहाँ
यो दसैँ भन्ने कुरा त कस्तो लाग्यो यसो अहिलेसम्मको यो दिनभरिको महसुसले भने, यसो एक्सपिरियन्सले भने, त्यो दसैँ आयो ए आयो आयो भन्दाखेरि त क्या बबाल लाग्थ्यो है। खोइ केही पनि छैन, टिका सिका लाग्यो यसो रमाइलो त एकदमै रमाइलो गऱ्यो यसपालि हामीले सब होल फ्यामिली बसेर टिका सिका लाग्यौँ, एकदमै बबालै भयो। अब चाहिँ हामी यसो बिहान दिउँसो फोटोसुट हाने हानै छ। मेरो आइफोन हुनु पनि धेरै फाइदा पनि नफाइदा पनि। फाइदा के कुरामा छ भने अलिकति राम्रो राम्रो फोटोहरू आउँछ, बबाल बबाल हाल्न पाइन्छ, टिकटक सिकटक हुन्छ। बेफाइदा के हो भने फोटो मात्र खिच्न आइज मात्र भन्छ। अब फेरि आइफोनको समस्या भनेकै चार्जर, ए चार्जिङ, त्यही भएर अब एकछिन चार्ज हाल्यौँ, त्यसपछि हामी एकछिन आफ्नै एरियातिर पिङसिङ खेल्नै पऱ्यो दसैँको माहौलमा। पिङ प्लस टिकटक पनि बनाउनु भयो। कता जाने? लामो जाने होइन? ए ल अब हामी एकछिन पिङ खेल्छौँ, पिङ खेलेर रमाइलो गरेर अब टिकटक टिकटक सिकटक बनाएर पिङ त खेल्नु पऱ्यो नि साथीहरू। दसैँ लागिरहेछ, दसैँ अब सिद्धि हो, हेर्दा हेर्दा दसैँ सक्यो नि यार। ओहो केही पनि रहेन रहेछ दसैँ त है। ल सबैजनालाई सम्झना छ, अब म उपस्थित हुन नपाए पनि, तपाईँहरूसँग भेटघाट नभए पनि एकदमै मनैबाट हरेकजना सम्झिएको छु, जो जो हुनुहुन्छ मसँग नजिक क्लोज है। एकदमै ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला, राम्रोसँग मनाउनु भयो होला। तपाईँले भिडियो हेरिसक्दाखेरि त यो सबै सकिसकेको हुन्छ होइन, तर पनि ह्याप्पी दसैँ ठ्याक्क है।
ह्याप्पी दसैँ सबैजनालाई।
तिम्रो दसैँ कस्तो भयो तिमीलाई?
मेरो त बबाल भयो।
बबाल भयो? ल बाई बाई।
ल बाई बाई।
ल। ओहो साथीहरू, गाउँतिर त्यो चलपल त बबालै रहेछ त यार। काँडो ल्याएन? लिएर आइज। अब पिङहरू पनि सबै भरिभर आउँछ। अब यहाँ गाउँमा मास्तिर दुईवटा पिङ थियो, अब त्यहाँनिर फुल भएर हामी एउटा यहाँ पिङ छ त्यहाँनिर, अनि त्यहाँनिर ओहो क्या बबाल देख्यो यार, हेर्नु त। ओहो भलै मेरो हात कालो भयो भने तर सिन त बबाल छ नि। हामी पिङ खेल्नको त्यो आतुर भइरहेछ, यो खुट्टाले के भन्छ भुइँ छोडेर आकाश चुम्न मन लागेको छ, त्यही हो।
तू मेरी अधूरी प्यास प्यास, तू आ गई मन को रास रास, अब तो तू आजा पास पास।
नवीन दाइबाट खिच्छस्? बेलुका पठाइदिनु। ए समीरको मोबाइल लिएर म समीरको मोबाइल
भयो।
ल साथीहरू, यसपालिको हाम्रो दसैँ जे होस् एकदमै बबालै भयो मेरो लागि त है। अब सबैलाई रमाइलै भयो भनौँ। अब दसैँ मनाइयो, नयाँ लुगा लाएर चट्ट टिका लाएर आफ्नो बुवा मम्मीको हातबाट लगायत सम्पूर्ण अङ्कलहरू हुनुहुन्थ्यो आज, सबै भन्दाखेरि मैले भन्दाखेरि अब राम्रो भयो। तपाईँहरूको के कस्तो भयो मजाले कमेन्ट गर्नु होला। अब दसैँको यही त हो नि स्पेसल, आज एक दिन टिकाको दिन एकदमै बवाल मान्छु म पनि है। टिकाको दिन चट्ट आफूभन्दा ठुलोसँग आशीर्वाद लिइन्छ। पैसा सैसा त ठुलो कुरो होइन क्या जस्तो लाग्छ अहिले चाहिँ। अब सानोमा कस्तो हुन्थ्यो नि, पैसा आउँथ्यो भन्ने कुरा हुन्थ्यो नि त, तर ठुलोमा यो कुराहरू नहुने रहेछ। एकदमै आशिष एकदमै बवाले हुँदो रहेछ। अब यति भन्दै आजको हाम्रो टिकाको दिन यहीँ समाप्त भएको छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद, ह्याप्पी दसैँ है त।